संविधान जारी भएपछि त केपी ओली त 74मा प्रधानमन्त्री हुनुभयो, त्यसपछि पनि प्रधानमन्त्री हुनुभयो होइन, अब फेरि त्यो पनि प्रधानमन्त्री हुनुभयो, अहिले पनि प्रधानमन्त्री हुनुभयो। अथवा एमालेको अगुवाई र लिडिङमा भन्नुहुन्छ भने यो देशमा करिब 100 खरबको चाहिँ तपाईँको चाहिँ नि मतलब चाहिँ ढिकुटी परिचालन भयो, 100 खरबको। त त्यो हिसाबले हेर्नुहुन्छ भने राष्ट्रिय ऋण कति बोकेछ हेर्नुहोस् त। अब करिब 18 तपाईँको चाहिँ 12-15 खरबभन्दा बढी तपाईँको चाहिँ एमालेको कार्यकालमा चाहिँ वैदेशिक ऋण चाहिँ मतलब चाहिँ भरियो होइन। त कति उत्पादन भयो, कति रोजगारी वृद्धि। मान्छेहरू अहिले भनिरहेका छैन क्या, मतलब चाहिँ विकास भयो, राम्रो भयो यहाँ उहाँ भनेर। त आज हामी सरकारमा गएर हामीले के गर्यौँ, कति परिवर्तन भयो, जनताको पेट खाली भएकोलाई हामीले कति उद्धार गर्न सक्यौँ होइन। अब हामीले के गर्यौँ भनेदेखि गलत खालका आर्थिक नीतिहरू गऱ्यौँ, रेलका कुरा गऱ्यौँ, हवाई जहाजका कुरा गऱ्यौँ, पानी जहाजका कुराकानी गर्ने होइन, के अरे पानी जहाजका कुराकानी गर्ने, अनि भ्यू टावरका कुराकानी गरेर त्यहाँ कति खर्च भयो हेर्नुहोस् त। त्यो दुरुपयोग भयो कि भएन राष्ट्रिय धनको हिसाबले होइन। अब त्यसो भएको हुनाले आज अब एमाले आफैमा चाहिँ नि अब वामपन्थी शक्ति थियो, तर अब उसका सोच चिन्तनहरू समग्र पार्टीको कुरा होइन, नेतृत्वमा चाहिँ भएको जुन गलत सोच चिन्तनको कारणले गर्दाखेरि आज के भइदियो भने समस्याको ग्रस्त गयो। र अहिलेको अर्थतन्त्रको कुरा गर्दा पनि हेर्नुहोस्, अब भर्खरै 19 खरबको बजेट आयो, 600 अरब 6 खरब त नेपाली जनताले टाउकोमा चाहिँ ऋण बोक्ने खालको राष्ट्रिय बजेट आएको छ।